गाँसेर अगाडि बढाइरहनुभएका आदरणीय सम्पूर्ण मजदुर साथीहरूमा म नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट, मेरो आफ्नो तर्फबाट र सँगसँगै नेपालभरिका सम्पूर्ण ट्रेड युनियन महासङ्घहरूको महासङ्घ संयुक्त समन्वय केन्द्रको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, हाम्रो इतिहासलाई फर्किएर हेर्दा मलाई हिजो जस्तै लाग्छ 2051 साल भदौ 14 गते यो इकाइ कमिटीको स्थापना गरेका थियौँ। आज 25 वर्ष पुरा गरी 26औं वर्षमा हामी लम्किरहेका छौँ। एउटा व्यक्ति जन्म लिइसकेपछि 25 वर्ष व्यतीत गर्नु भनेको उसले युवा अवस्था एकदम जल्दो बल्दो अवस्थामा पुगेको उमेर भनिन्छ। ठिक त्यस्तै हामीले पनि हाम्रो सङ्गठन जन्म आइसकेपछि आज त्यही उमेरमा टेकिरहेका छौँ। धेरै लामो सङ्घर्ष पश्चात, धेरै लामो दुःख पश्चात, धेरै लामो कठिन यात्रा पश्चात आज हामी यो 25औं वर्षगाँठ समाप्त गरी 26औं स्थापना दिवसको सन्दर्भमा यो कार्यक्रम आयोजना गरिरहेका छौँ। यो कार्यक्रममा जसले राहत प्राप्त गर्नुभएको छ ती राहत प्राप्त गर्ने साथीहरूलाई म फेरि पुनः एकपटक तपाईँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। जो साथी बित्नु भएको छ ती परिवारलाई म समवेदना भन्न चाहन्छु र दुःखमा धैर्य धारण शक्ति मिलोस् र आगामी दिनलाई सुखद बनाउनका निमित्त अगाडि बढ्न सकोस् भन्ने कामना गर्न चाहन्छु। निरन्तर लामो समयदेखि दुःखका साथ हुर्काइएका छोराछोरीहरूको उज्जवल भविष्यका निमित्त यो सङ्गठनले प्रदान गर्दै आएको छात्रवृत्ति आजसम्म पनि निरन्तर छ। अघि नै हामीले सुनिसकेका छौँ, आजको सङ्ख्या 76-77 जना पुगिसकेको छ। म कामना गर्न चाहन्छु ती 77 जना मध्ये यहाँ आज उपस्थित भएर छात्रवृत्ति प्राप्त गर्ने साथीहरू, तपाईँका अभिभावकले आज ट्रक सञ्चालन गर्न, ट्रक कुशल ड्राइभरको रूपमा आफ्नो जिन्दगी व्यतीत गरेर तपाईँलाई हुर्काउनु भएको छ। अब तपाईँको पालो आयो। म तपाईँलाई भन्न चाहन्छु, तपाईँहरूलाई भन्न चाहन्छु, अब तपाईँहरूले कन्टेनर चलाउने होइन, तपाईँहरूको जीवनले यो देश कुशलताका साथ चलाउने ठाउँमा पुग्न सकोस्, म शुभकामना व्यक्त गर्छु। आफ्नो जीवनलाई कुशल असल देश चालकको रूपमा परिणत होस्, म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, मसँग धेरै कुराहरू छैन आज, किन भन्दा म एकदमै प्रेसरमा छु, एकदम हतारमा छु। अहिले एकदम हतार हतारमा मैले धेरै बोल्ने भन्दा पनि नेपाल ट्रेड युनियन महासङ्घको अहिलेको वर्तमान यो प्रदेशको अध्यक्ष, राष्ट्रिय कमिटीको सदस्य, तपाईँहरूकै फाँटबाट आफ्नो जीवनलाई यहाँसम्म ल्याउन सफल नेता राम्ररी नेपाल यहाँ हुनुहुन्छ। महासङ्घको सन्दर्भमा पनि उहाँले धेरै कुराहरू भन्नुहुन्छ। तपाईँहरूकै सङ्गठनकै सन्दर्भमा एउटा टेम्पो ड्राइभरबाट देशका सबै ड्राइभरहरूलाई मात्र होइन, चालकलाई मात्र होइन, सहचालकलाई मात्र होइन, यातायात क्षेत्रका सम्पूर्ण नेताहरूको प्रिय नेता बन्न सफल हुनुभएको ठाकुर कुमार श्रेष्ठ यही हुनुहुन्छ। सङ्गठनका बारेमा, हाम्रा नीतिका बारेमा उहाँहरूले तपाईँहरूलाई विस्तृत रूपमा व्याख्या गर्नुहुनेछ। त्यस्तै हिसाबले प्रदेशका नेताहरू यही हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई सविस्तार व्याख्या गर्नुहुनेछ। म तपाईँहरूलाई शुभकामना भन्नका निमित्त मात्र आएको। 50-51 साल अर्थात् 36 सालको स्थापना कालदेखि नै म यातायात स्वतन्त्र मजदुर सङ्गठन पनि अलिअलि जोडिएको भएको हुनाले दुर्गा श्रेष्ठ निम्त पठाउनु भयो, नाइ भन्न नसकेको कारणले गर्दा मात्र यहाँ उपस्थित छु। 26औं स्थापना दिवसमा म पनि सहभागी छु भनेर सहभागिताका निमित्त मात्र यहाँ उपस्थित हुनुभएको हुन आइपुग्न सफल भएको छु। त्यसको निमित्त म निम्ता गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको कार्यकाल अझ सफल होस्। 27औं वर्षगाँठ मनाउँदा तपाईँहरू अझ धेरै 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 सफलताका साथ कार्यक्रम चुम्न सकोस्, म शुभकामना दिन चाहन्छु। स्वाभाविकले तपाईँहरूको यो इकाइ मलाई इकाइ जस्तो लाग्दैन, किन भन्दा हाम्रा थुप्रै इकाइहरूमध्ये नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका पनि सयौं इकाइमध्ये सबैभन्दा सबल इकाइको रूपमा अरनिको ट्रक यो इकाइ कमिटी विगत लामो समयदेखि अझ भनौँ, अझ महासङ्घकै हिसाबले भन्नुपर्दा महासङ्घका कुनै कुनै एउटा सिङ्गो घटक युनियन भन्दा पनि विस्तृत रूप तपाईँहरूले धारणा गर्नुभएको छ। अझ भनौँ, यातायात स्वतन्त्र मजदुर सङ्गठनका थुप्रै इकाइहरूभन्दा तपाईँहरू अब्बल हुनुहुन्छ। किन भन्दा अरू रुट इकाइ एउटा रुटमा सीमित छ, अरू एउटा जिल्लामा मात्रै सीमित छ। जिल्ला कमिटीभन्दा पनि तपाईँहरूले विस्तृत धारणा अवधारणा लिइरहनु भएको छ। किन भन्दा तपाईँहरूको यो इकाइ कमिटीका एउटा मेम्बर कहिले काकडभित्ता पुग्छ, कहिले विराटनगर पुग्छ, कहिले वीरगञ्ज पुग्छ, कहिले नेपालगञ्ज पुग्छ, होइन र? त्यस कारणले गर्दा यो इकाइ देशभरि फैलिएको इकाइ छ। त्यस कारणले गर्दा यो इकाइ नामको इकाइ भएको भए तापनि तपाईँहरूको काम भनेको देशभरिका सबै मजदुरहरूसँग निकासी राख्ने, सम्बन्ध राख्ने इकाइको रूपमा परिचित छ। त्यस कारणले गर्दा यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको एउटा इकाइ मात्र नभइकन मलाई लाग्छ, म साँच्चै अर्थमा भन्दा हाम्रो जीवनको एउटा मुटु हो भने जस्तै यो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको एउटा तपाईँहरू मुटुको रूपमा अवस्थित छ। त्यस कारणले गर्दा जीवनलाई चाहिँ निहालेर हेरौँ, यदि शान्त भएर हेर्नुहोस् त, हाम्रो मुटु एक घन्टा चलेन भने के हुन्छ? हामी सिद्धिन्छौँ, भगवान् भन्नुहोस् त। ठिक त्यस्तै नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको पनि त्यो ठाउँमा लिनका निमित्त अब रूपले मात्र होइन, तपाईँहरू सारले मात्र होइन, तपाईँहरूले व्यवहारले पनि त्यही ढङ्गबाट अगाडि बढ्न सकोस्, मेरो शुभकामना छ। कुनै बेला 51 सालमा जन्मिएको यो सङ्गठनको नेता जसरी देशभरि चाहिँ कुदिरहेको छ, त्यस्तै हिसाबले अर्को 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 महादेशमा महाधिवेशनमा अरनिको ट्रकबाट उत्पादन भएको एउटा नेता नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनको केन्द्रीय अध्यक्ष हुनुहुन्छ भन्ने हिसाबले प्रमाणित गर्न सकोस्, मेरो शुभकामना छ। त्यति मात्र होइन, सिङ्गो ट्रेड युनियन आन्दोलनको नेता नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनबाट जन्मेको चुडामणि जङ्गली सभासद हुनुभयो उद्धव केसी अहिले काभ्रे जिल्ला समितिको सभापति भइरहनु भएको छ। यस्तै यस्तै हिसाबले अब सांसद वा सभापति मात्रै जन्माउने नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनलाई यो अरनिको ट्रक इकाइले त्योभन्दा ठुला नेता दिन सकोस्, अर्को मेरो सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यी सबै कुराहरू भनिरहेको सन्दर्भमा अघि नै दुर्गाजीले पनि तपाईँहरूको अध्यक्षज्यूले पनि धेरै कुराहरू भनिरहनु भएको छ। म नेपाल ट्रेड युनियन महासङ्घको तर्फबाट मात्र नभइकन सिङ्गो सबै महासङ्घहरूको तर्फबाट हामी जेटियुसिसी बनाइरहेका छौँ। त्यही जेटियुसिसी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको तर्फबाट पनि तपाईँहरूको समस्या समाधानका निमित्त नेपाल ट्रेड युनियन महासङ्घ मात्र होइन, हामी सबै अग्रसर हुनेछौँ। चाहे त्यो सीमा नाकाको सन्दर्भ होस्, अहिले सीमा वा सीमा पारीको समस्या नेपाल वा हामी सङ्गठनहरूको मात्र समस्या होइन, यो अन्तर्राष्ट्रिय सम्बन्धसँग जोडिएको समस्या हो भन्ने कुरा मैले बुझेको छु। त्यस कारणले गर्दा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु र तपाईँहरूको नेता रामहरि नेपाल मार्फत म अनुरोध गर्न चाहन्छु, टिम बनाउनुहोस्। यो समस्या समाधानका निमित्त हामी परराष्ट्र मन्त्रालय जाने हो कि हेड अफ डेलिगेसन प्रधानमन्त्रीको कार्यालय जाने हो, हामी त्यसको व्यवस्थापन गर्छौँ र समाधानका निमित्त पहल गर्नेछौँ। त्यसका निमित्त म फेरि अनुरोध गर्न चाहन्छु दुर्गाबहादुर श्रेष्ठलाई हेरेर, विनोद श्रेष्ठलाई हेरेर चर्का कुरा गरे अब त ठिक भइहाल्छ भनेर तपाईँहरू सुतेर बस्नुभयो भने फेरि यो समस्याको समाधान ट्याट्यापिस हुन्छ। त्यसका निमित्त के गर्नु पर्यो? तपाईँहरू आफै तात्तिनु पर्यो। नेता आएर के पनि हुँदैन, नेताले बाटो देखाउने मात्रै हो। गर्ने कसले हो भन्दा आफैले हो। यदि तपाईँ ट्रक ड्राइभर हुनुहुन्छ, ट्रक चालक हुनुहुन्छ भने तपाईँ कुशल चालक हो, तर तपाईँलाई सामान लोड गराउनका निमित्त वा मालिकले यहाँ लैजाऊ भनेपछि लानुहुन्छ नि, यदि तपाईँ अर्काको ट्रक चलाउनुहुन्छ भने। ठिक त्यस्तै हिसाबले हामीले म्यानेज गर्दैन हो, नेतृत्व यही इकाइले गर्ने हो। त्यसका म्यानेज गर्नका निमित्त मैले अहिले भने हाम्रो प्रदेश कमिटी तयार छ, होइन त रामजी? तयार छ। यो हिसाबले हामी जान्छौँ, चाहे त्यो नाकाको समस्या होस्, चाहे त्यो अहिले विभिन्न हिसाबले आइपरेका सबै करदेखि लिएर सबै समस्याहरू समाधानका निमित्त होस्। अस्ति भर्खरै हामीले एउटा नीति सम्मेलन गऱ्यौँ। नीति सम्मेलनमा पनि तपाईँहरूको सचिवले कुरा उठाउनु भएको छ, अर्थमन्त्रीकै अगाडि कुरा उठाउनु भएको छ। अर्थमन्त्रीले निःशुल्क हामीलाई भन्नुभयो, म चेयर गरिरहेको थिएँ, यो समस्या मजदुरहरूलाई होइन, मजदुरहरूलाई भन्दा पनि भ्रष्टाचारीहरूलाई कारवाही गर्नका निमित्त ल्याइएका प्रावधानहरू मजदुर नआत्तिनुहोस् भनेर हामीलाई जवाफ दिनुभएको छ। त्यस कारणले गर्दा हामी इमान्दार बन्नका निमित्त इमान्दार बनौँ, यी सबै समस्याहरूलाई समाधान गर्नका निमित्त हामी अगाडि बढ्न सक्छौँ। अहिले म अर्को कुरा के अनुरोध गर्न चाहन्छु भने यी सबै समस्याहरू समस्या छ भन्ने हिसाबले निधाएर बस्दैन। समस्या छ र त हाम्रो नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन छ, समस्या छ र त हामी छौँ, समस्या छ र त हाम्रो सङ्गठन छ, समस्या छ र त समाधान गर्नका निमित्त दुर्गाबहादुर श्रेष्ठले तपाईँहरूको नेतृत्व गरिरहनु भएको छ। यदि समस्या छै हुन्थेन भने, सबै सम्पन्नै सम्पन्न हुन्थ्यो भने सायद नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन जन्मिने नै थिएन। त्यसको मातहतमा 2051 सालमा अरण्यको रुट ट्रक इकाइ समिति गठनै हुन्थेन। त्यस कारणले गर्दा यी सबै समस्या समाधानका निमित्त हाम्रो शक्ति हुनु पर्यो। त्यो शक्ति कहाँ छ भने भन्दाखेरि तपाईँहरूले काम गर्ने कार्यस्थलका मजदुरहरूसँग छ, त्यो शक्ति सङ्ख्यामा छ। त्यो सङ्ख्या अहिले झन्डै 1500-1600 को हाराहारीमा छ। त्यो 1500-1600 मध्ये हामीसँग सदस्य लिएको हाम्रो परिवार।